केपी ओली प्रधानमन्त्री हुने हल्ला छ, अर्को कति विपद आइपुग्ने हो यो देशमा। जब जब केपी ओली र शेरबहादुर देउबा मिलेका छन् यो देशमा धेरै ठुला ठुला राष्ट्रघात भएको छ। पहिलो राष्ट्रघात 2053 सालमा महाकाली बेचिएर भएको छ। तत्कालीन अवस्थामा शेरबहादुर देउबा प्रधानमन्त्री थिए, प्रतिपक्षी दलका नेताबाट त्यो महाकाली बेच्नको लागि लबिङ गर्ने प्रमुख पात्र केपी ओली थिए। अन्तिम सिग्नेचरकर्ता अहिलेका तपाईँको देवराज घिमिरे, यिनी चाहिँ तपाईँको सभामुख थिए।
सभामुख।
यो केपी ओली प्रधानमन्त्री बन्ने सपना चाहिँ मैले अस्ति पनि भनेको थिएँ तपाईँलाई, दौरा सुरुवाल जुन सिलाउनु भएको छ त्यो दौरामा त लाउलान्, सुरुवालमा इजार फुस्किन्छ। पुस 5 गते केपी ओलीले जुन कु गरेका थिए नि, त्यहाँ सर्वोच्चले तपाईँको बचायो नि नेपाललाई। हो, त्यसै गरी यिनीहरूले गरेका यो कुलाई चाहिँ सर्वोच्चले बचाउँछ भन्ने हाम्रो विश्वास छ। म प्रचण्डलाई राम्रो भनिरहेको छैन, तर एउटा दुश्मनले पनि एउटा खराब मान्छेले पनि राम्रो काम गर्दाखेरि यो चाहिँ राम्रो हो है भनिदिन सक्नुपर्छ क्या। जस्तै अहिले हामी बालेनको प्रशंसा गर्छौँ नि, तर बालेनले कहीँ कतै चुकायो भने, बाटो बिरायो भने यो चाहिँ गलत भयो भन्न त सक्नुपर्छ नि त। हो, त्यस्तै प्रचण्डले जीवनभर अपराध गरे होला, तर यो कार्यकालमा यिनले राम्रो गर्न खोजेको भन्ने कुरो प्रश्न छ। यी काङ्ग्रेस एमाले 34 वर्षमा गर्न नसकेका कामहरू प्रचण्डले गरेर देखाए के।
मनको लड्डु घिउसँग खानुभयो, प्रचण्ड राजासँग गएर मिल्छन्, देउबा ओलीलाई के खान्छन् भनेर भ्रम छर्नुभयो जनतालाई।
केपी ओलीले गरेको निर्णय केपी ओलीलाई आत्मघाती निर्णय हुनेछ। यो अहिले हामीले भन्दाखेरि अब 4-5 घन्टाको फरक होला होइन, आफ्नै खुट्टामा बन्चरो हानेको प्रमाणित हुनेछ।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नेछौँ। आज प्रचण्डले संसद फेस गर्दैछन्, विश्वासको मत लिने तर्खरमा छन् भने सरसर्ती हेर्दा उनले बहुमत गुमाइसकेपछि उनले विश्वासको मत पाउने छैनन्, तर पनि उनी अडिग छन्, अझै देउबा र ओलीलाई लडाउँछु भन्ने एउटा हिम्मत राखिरहेका छन् भने केपी ओलीले दौरा सुरुवाल पनि सिलाइसकेका छन्। कानुनले छेक्छ या छेक्दैन, धेरैले अब कानुनविदहरूले चाहिँ अब ओली प्रधानमन्त्री बन्दैनन्, संविधानको धारा 3 मा पुगेर देउबा नि प्रधानमन्त्री बन्ने हुन् भन्ने कुरा पनि आइरहेछ। यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद राज्य।
के छ, आराम हुनुहुन्छ?
दुखी छु आज, दुखी यस मानेमा छु कि विपद आइपरेको छ। पहिरो खसेर तपाईँको त्रिशुलीमा दुईटा बस बेपत्ता भएको भन्ने कुरा छ। 5 दर्जनभन्दा बढी नेपालीहरू बेपत्ता भएको भन्ने खबर छ। पोखरामा पहिरो जाँदा 11 जना तपाईँको मृत्यु भएको भन्ने कुराहरू छ। देशैभरिमा करिब करिब यो 100को हाराहारीमा हामीले नेपाली गुमाइसकेका छौँ। यो पहिले नै आभास हुँदाहुँदै पनि हामीले पहिले सचेतना नअपनाउँदाखेरि नेपालीले यो क्षति बेहोरेको छ। त्यसमा चाहिँ दुःख व्यक्त गर्दछु र जो बस छ छिटोभन्दा छिटो भेटोस्, त्यसभित्रका सम्पूर्ण यात्रुहरू सकुशल हुन्, भगवान् पशुपतिनाथसँग म प्रार्थना गर्दछु।
उथलपुथल उथलपुथल भन्नुहुन्थ्यो राजनीतिको, बरु प्रकृतिले उथलपुथल गर्यो, गरिब जनताहरू मरे, यस्तो भइरहेछ। राजनीतिमा केही उथलपुथल भएन हैन?
अचम्म कस्तो भने हेर्नु न, यस्तो विपद आउँदैछ। यसपालि 70% पानी वर्षा धेरै हुने नेपालमा र बाढी पहिरोहरूबाट धेरै ठुलो धनजनको क्षति, 20 लाखभन्दा बढी जनताहरू विस्थापित हुने भनेर यिनीहरूले नै प्रक्षेपण गरेका थिए। हेर्नुहोस् है, यसका बावजुद यो विपद नजिकै गर्दाखेरि यिनीहरूले सत्ताको खिचातानी गरे। जहिले पनि नेपालमा भएको त्यही छ। कोभिडको बेला पनि यिनीहरूको यस्तै खालको सत्ताको खिचातानी थियो। त्यो बेला पनि प्रभावकारी ढङ्गले नेपाल सरकारले कदम चाल्न पाएन। धेरै नै नेपालीहरू कोभिडको कारण तपाईँको मृत्युवरण गर्नु पर्यो। अहिले ठ्याक्कै त्यस्तै देखिन्छ, सरकार छैन। अब प्रचण्ड तपाईँको म संसद फेस गर्छु भन्दैछन्, विपक्षीहरू आफ्नै रणनीतिमा लागेका छन्। तर हेर्नुहोस् त, हताहत भएका विपदले तपाईँका कालको ठाउँसम्म ल्याइसकेका नेपालीहरूलाई हेरिदिने कोही छैन, सरकार छैन यो देशमा।
जस्तो नाकाबन्दीको बेला पनि लुछाचुनी कुर्सीको बार्गेनिङ, कोभिडको बेला पनि त्यस्तै।
यो दुःखद हो यो। हजुर,
जहिले जहिले अब प्राकृतिक विपद आउँछ नेपालमा, यो बर्खाको टाइम उत्तिकै लुछाचुनी छ भनेपछि जनताको माया छैन, कुर्सीको माया छ।
यिनीहरू जनता र देशप्रति कहिले पनि उत्तरदायी भएनन्। त्यसैलाई निरन्तरता पछिल्ला राजनीतिक दलहरूले पनि दिए। यो दुःखद हो। अब के गर्नु त, हामीले भोग्नै पर्छ। जनताले नै भोट दिएर जिताएर पठाएका शासकहरू हुन् यिनीहरू, सांसदहरू हुन्। हामीले त त्यो भोग्नै पर्छ। हामी जस्तो सचेत युवाहरू सचेत छौँ र खबरदारी गरिरहेको छौँ, आफ्ना जोरदार आवाज मार्फत जनता जगाइरहेका छौँ। त्यही पनि के हो यिनीहरूसँग के जादु छ, कति पैसा छ, कति गुन्डागर्दी दादागिरी छ, पटक पटक सत्तामा यिनीहरू नै पुग्छन्, सांसद यिनीहरू नै हुन्छन्, मन्त्री प्रधानमन्त्री यिनीहरू नै हुन्छन्। अब फेरि तपाईँको केपी ओली प्रधानमन्त्री हुने हल्ला छ, अर्को कति विपद आइपुग्ने हो यो देशमा।
जस्तो राजनीतिमा मिराकल आउँछ, उथलपुथल आउँछ, प्रचण्डले उथलपुथल ल्याउँछन् भन्ने तपाईँको तर्क थियो, तर त्यस्तो केही देखिएन होइन?
होइन, प्रचण्डले उथलपुथल ल्याउँदैछन् अहिले। किन ल्याउँदैछन् भने राजीनामा किन मागेको त यिनीहरूलाई? सुन्नुहोस् है, यहाँ म कसैको पक्ष विपक्ष लिइरहेको छैन। जम्मा एक हप्ताको समय त लिएका थिए, एक हप्ता पनि कुर्न नसक्ने राजीनामा किन मागेको थियो यिनीहरू? अहिले प्रचण्डलाई विश्वासको मत फेस गर्नुभन्दा अगाडि नै राजीनामा दिनलाई यो दबाब हो, बुझ्नुभयो नि। तर कानुनले केपी ओलीलाई प्रचण्डले त्यो विश्वासको मत फेस गरेको खण्डमा केपी ओलीलाई कानुनले प्रधानमन्त्री बन्न दिँदैन के। यो मैले बोलिरहेको छैन, यो वरिष्ठ कानुनका ज्ञाताहरूले बोलिरहेका छन्। सारा संविधानको पाना उल्टाइ उल्टाइ बोलिरहेका छन् जनताले। केपी ओलीकै भिडियोले पनि, केपी ओली आफैले पनि स्वयं भन्दैछन्, यदि प्रचण्डले तपाईँको संसद फेस गरेको खण्डमा विश्वासमत लिने चाहिँ निर्णयलाई कायम राखेको खण्डमा म प्रधानमन्त्री बन्दिनँ भनेर उहाँले आफैले त फागुनमा बोलेको भिडियो सार्वजनिक भएको छ।
तर नेपालमा राजनीतिमा गोरु बिहाउँछ भन्छन्, काङ्ग्रेस एमाले मिलिसक्यो, ओली नै प्रधानमन्त्री हो भन्ने तर्क छ।
होइन, राष्ट्रपतिलाई प्रभावमा पारे, अदालत पनि अब किने मान्नु त्यसलाई पनि प्रभावमा पारे, दुईटा ठुला दलहरू मिले र जबरजस्ती गरे भने चाहिँ तपाईँ हामीले त हेरेर बस्न त सक्छौँ। लोकतन्त्र छ, अलिअलि मुखले विरोध गर्न पाइन्छ, त्यति नै हो।
कानुन सम्मत नेपालको
तर यिनीहरूले नै बनाएको कानुनलाई यिनीहरूले किल्चिन्छन् भने यिनीहरूलाई त नेपाली जनताले चिन्नुपर्छ। हेर्नुहोस्,
कानुन सम्मत नेपालका पार्टीहरू सरकारहरू चलेका छन् आजसम्म, राजनीति चलेका छ नेपालमा?
चलेका छैन, विडम्बना त्यही छ। तर यो सचेत जमाना हो। अहिले 5 मिनटमा विश्वभरि छरेरहेका 3 करोड नेपाली जनताले कसले के गरेको छ भन्ने कुरो थाहा हुन्छ। हेर्नुहोस्, त्यसकारण हामी अडिग छौँ, केपी ओली प्रधानमन्त्री हुने सम्भावना छैन र यो अप्राकृतिक गठबन्धन जुन छ यसलाई तोड्न सक्नुपर्छ नेपाली जनताले। किनभने जब जब केपी ओली र शेरबहादुर देउबा मिलेका छन् यो देशमा धेरै ठुला ठुला राष्ट्रघात भएको छ। ध्यान दिनुहोस् है, जब जब केपी ओली र शेरबहादुर देउबा मिलेका छन् यो देशमा धेरै ठुला ठुला राष्ट्रघातहरू भएका छन्। पहिलो राष्ट्रघात 2053 सालमा महाकाली बेचिएर भएको छ। तत्कालीन अवस्थामा शेरबहादुर देउबा प्रधानमन्त्री थिए, प्रतिपक्षी दलका नेताबाट त्यो महाकाली बेच्नको लागि लबिङ गर्ने प्रमुख पात्र केपी ओली थिए। अन्तिम सिग्नेचरकर्ता अहिलेका तपाईँको देवराज घिमिरे, यिनी चाहिँ तपाईँको सभामुख थिए।
सभामुख
हामीले त्यतिखेरै महाकाली गुमायौँ, महाकाली मार्फत हामीले लिपुलेक, लिम्पियाधुरा र कालापानी गुमायौँ। त्यही दिनदेखि हामीले कालापानीमा दावा गर्न सकेका छैनौँ। आज बनबासा एरियामा बस्ने नेपाली जनतालाई सोध्नुहोस्, त्यहाँ हामी कति किलोमिटरसम्म नेपाली भूभाग हामीले गुमाएर हामीले कति कहाँ आएर खुम्चिएका छौँ। हामीलाई त्यो पुलमा गएर हेर्न दिँदैन हाम्रो खोलामा। यो दुईजना मिल्दाखेरि देशले गुमाएको त्यो भूभागलाई सम्झिनुहोस्। यो दुईजना मिल्ने बित्तिकै हामीले एमसिसी पास गर्यो यो देशमा। नेपालको कानुनभन्दा अमेरिकन कानुन माथि राखेर नेपालमा बुट बजार्न थाले।
त्यो त प्रचण्डको पनि साथ छ नि होइन र?
एमसिसीमा प्रचण्डको साथ छैन, प्रचण्डलाई त धम्की आयो, प्रचण्डलाई धेरै ठुलो धम्की आयो, हेगमा पुर्याउने धम्की आयो। तपाईँको अमेरिकन सहायक विदेश मन्त्रीले आएर धम्की दिए होइन प्रचण्डलाई। अन्तिम अवस्थासम्म यिनी लडेका थिए, सबैले पास गर्ने, प्रचण्डले मात्रै रोकेर रोकेर यिनी मात्रै के गर्ने भनेर अन्तिममा झुकेका हुन्, यिनी लडेको हुन्। हेर्नुहोस्, देवको
अग्नि सापकोटा सभामुख हुँदा टेबल गर्न नै दिएको थिएन एमसिसी।
उनले पनि लडेको हुन्, दिएको थिएन। सुन्नुहोस्, तर के गर्ने त, यिनीहरू सबै मिलेमा त अब अहिले पनि नि, अब हेर्नुहोस्, प्रचण्डलाई तपाईँको विश्वासको मत नदिनलाई राप्रपालेसम्म व्हिप जारी गर्यो, सुन्नुहोस् है। अनि एमाले, काङ्ग्रेस, जसपा, लोसपा, जनमत सबैले फिर्ता लिएर भोट नहाल्ने निर्णय गर्यो। केपी ओलीलाई प्रधानमन्त्री बनाउनलाई यिनीहरूलाई कानुन थाहा छैन होला।
हालेर पनि केही मिनिङ राख्छ र? मैले बहुमत गुमाइसकेपछि हालेर पो के अर्थ छ र?
सुन्नुहोस् न, यो दल हो, यिनीहरू के भने स्वार्थमा लिप्त भए, बुझ्नुभयो नि। स्वार्थमा किन लिप्त भने हुन त यो रणनीति हुनसक्छ, किनभने अन्तिम अवस्थामा कानुनले के भन्छ, अब राष्ट्रपति, सचिव र अदालत तपाईँको सक्रिय भयो भने यो केपी ओली प्रधानमन्त्री बन्ने सपना चाहिँ मैले अस्ति पनि भनेको थिएँ तपाईँलाई, दौरा सुरुवाल जुन सिलाउनु भएको छ त्यो दौरामा त लाउलान्, सुरुवालमा इजार फुस्किन्छ र त्यो फुस्काउनको लागि नेपालका सशक्त वकिलहरू सर्वोच्चमा जान आफ्नो स्टेटमेन्ट, आफ्नो यो अवस्थामा यसरी केपी ओली प्रधानमन्त्री भयो भने सर्वोच्चबाट भए पनि तपाईँको पुस 5 गते केपी ओलीले जुन कु गरेका थिए नि, त्यहाँ सर्वोच्चले तपाईँको बचायो नि नेपाललाई। हो, त्यसै गरी यिनीहरूले गरेका यो कुलाई चाहिँ सर्वोच्चले बचाउँछ भन्ने हाम्रो विश्वास हो।
होइन, जस्तो अब काङ्ग्रेस एमालेको यो सत्ता गठबन्धन बन्दै गर्दाखेरि स्थायी सरकार बन्छ, देश विकासको अग्रगतितिर लम्किन्छ भन्छन् नि मान्छेहरू, किन आपत्ति तपाईँहरूलाई?
होइन, भन्दैनन्, भन्दैनन्, भन्दैनन्। काङ्ग्रेसकै युवा नेता गगन थापाले भनेका छैनन् यो, विश्वप्रकाश शर्माले पनि भनेका छैनन्। उनीहरू यो मन्त्रीमा विश्वास नभएर गगन थापालाई त सिफारिस भएको गृहमन्त्री पद खाएनन्, किनकि यो काम गर्नलाई गएको छैन, यो भाँडो भैलो गर्नलाई गएको छ, प्रतिशोधको राजनीति गर्न गएको हुनाले भ्रष्टाचारीहरूलाई बचाउन गएको बन्न लागेको सरकार भएको कारणले युवा नेताहरू चाहिँ त्यो बदनाम कमाइन्छ भनेर नगएका।
होइन, बोल्न सजिलो हुन्छ, गर्न गाह्रो हुन्छ नि त, त्यही भएर नगएका होलान् नि गगन थापा पनि। बाठा छन्, चतुर खेलाडी हुन्।
होइन, त्यो हुनसक्छ, उनको रणनीति हो। तर उनले के भनेका छन् भने दुईटा ठुला दलहरू मिलेपछि प्रतिपक्ष कमजोर हुन्छ, त्यसैले सरकारमा नगएको र हामी प्रतिपक्षकै भूमिका निभाउँछौँ भनेर विश्वप्रकाश शर्माले भनिसके। बुझ्नुभयो नि? प्रतिपक्ष कमजोर भएको खण्डमा, सरकारले गलत वा अराजक काम गरेको खण्डमा वा कुनै एकल पार्टीको इन्ट्रेस्टमा संविधानै परिवर्तन गर्न खोजेको खण्डमा प्रतिवाद गर्छ भनेर भनिसक्यो त गगन थापाहरूले। बुझ्नु भएन? त्यस कारणले केही त यिनीहरूको खिचडी पाकेको छ। यो देशमा अर्को ठुलो राष्ट्रघात हुनसक्छ। मैले अघि तपाईँलाई भनिसकेँ, यदि केपी ओली प्रधानमन्त्री भयो र शेरबहादुर देउबा हाबी भयो भने महाकाली गुमाएको भन्दा ठुला राष्ट्रघातको सामना हामीले गर्नुपर्ने हुनसक्छ।
हाबी भए भन्दा पनि भइसक्यो, अब हुन्छ नि, केही समयपछि हुन्छ नि।
किनभने तपाईँको होइन, अहिले तपाईँको हामीले संवाद गरिरहेको छु, केही घन्टापछि विश्वासमत लिने प्रक्रिया अगाडि बढ्छ। तर नेपालको अदालत स्ट्रङ भएर राष्ट्रपतिले तपाईँको एउटा ग्रिन सिग्नल दिएको खण्डमा प्रचण्डलाई नै भोट हाल्न सक्छन् काङ्ग्रेस एमाले दुइटैले। संविधानसम्म छैन नि त यिनीहरू, अहिले पनि हाल्न सक्छन्। नेपालमा यो मिराकल नभएको भन्ने होइन नि। पहिलो चोटि विश्वासको मत लिँदाखेरि 168 कति मत पाएको प्रचण्डले, दोस्रोचोटि विश्वास मत लिँदाखेरि 272 मत कसरी पाएका थिए? काङ्ग्रेसले सम्म भोट हालेको थियो, एमाले पनि भोट हालेको थियो।
व्हिप जारी गरिसक्यो, पार्टीले हाल्दैन, फ्लोर क्रस गर्नै मिल्दैन।
हो, यो अवस्थामा सुन्नुहोस् न, अर्को कुरो के हुन्छ भने काङ्ग्रेसको रणनीति पनि हुनसक्छ। जस्तै हिजो भर्खर शेखर कोइरालाहरू विराटनगर गए, आज विश्वासमत लिन गएको छ, उनीहरू विराटनगर किन गए? गगन थापा र शेखर कोइरालाहरू, बुझ्नु है, ध्यान दिनुहोस् यो। अनि विश्वप्रकाश शर्मा झापामा छन्, उनी किन गए? केपी ओलीलाई 18 महिनापछि कुरेर म केपी ओलीले मलाई प्रधानमन्त्री दिन्छन् भन्ने ग्यारेन्टी छ शेरबहादुर देउपालाई? अनि यिनीहरू पटक पटक तपाईँको होइन हामी एमालेसँगै छौँ, हामी केपीलाई प्रधानमन्त्री बनाउँछौँ भनेर स्पष्टीकरण किन दिइराख्नु पर्यो?
ओलीलाई विरोध गर्ने तपाईँहरू, देउबालाई सपोर्ट गर्ने, देउबाले चाहिँ देश बनाउँछन्।
होइन, देउवालाई सपोर्ट गरेको छैन। मलाई अलिकति मेरो विश्लेषणलाई आज फरक दृष्टिकोणले हेर्नु दिनु। काङ्ग्रेस पनि भित्री रणनीतिमा छ कि जस्तो लाग्छ मलाई, किनभने लास्टसम्म भन्ने होइन, हिजो कि एमाले नै तपाईँको तानेको हुनाले प्रचण्डले काङ्ग्रेसलाई धोका दिएको हो नि त। यो कुरो त शेरबहादुर देउबा र काङ्ग्रेसले बुझेको छैन र। अनि त्यही एमालेलाई साथ लिएर जाला त, जबकि प्रचण्डले काङ्ग्रेसलाई मार्ग प्रशस्त गर्दैछन्, ढुक्कसँग शेरबहादुर देउबा प्रधानमन्त्री हुने बाटो खुलेको छ। सुन्नुहोस् है, अब यो अवस्थामा विश्वासै गर्न नसक्ने पात्र केपी ओलीको पक्षमा काङ्ग्रेस जान्छ कि प्रचण्डले जुन मार्ग प्रशस्त गर्दैछन् त्यो बाटो अपनाउँछ? आएको प्रधानमन्त्री काङ्ग्रेसले छोड्ला त? मलाई यो एकदम संशय लागिरहेछ, शङ्का लागिरहेछ। किनभने 18 महिनापछि केपी ओलीले के गर्छन् भन्ने कुरो यिनीहरूलाई थाहा छैन।
तर
र केपी ओलीले आजसम्म कसैलाई विश्वास गरेर त्यो विश्वासको मन जितेका छैनन्, विश्वासघातै गरेका छन्।
देउबाले प्रधानमन्त्री हुँदा काम नगरेका होलान्, तर राजनीतिमा धोका नदिने योद्धा त हुन् नि देउबा। ओलीलाई समर्थन गरिसके।
होइन, काङ्ग्रेस माओवादीलाई धोका दिएकै हो नि। गठबन्धनको चुनाव गरेर तपाईँ प्रधानमन्त्री बन्नु भनेर गठबन्धन चुनाव गरे होइन यिनीहरूले, थाहा छैन तपाईँलाई? अनि जब काङ्ग्रेस ठुलो पार्टी हुने बित्तिकै प्रचण्डलाई प्रधानमन्त्री नदिने अन्तिम चलखेल गरिसकेपछि लास्ट 24 घन्टामा युटर्न भएको हो नि प्रचण्ड, अनि एमालेसँग गएर मिलेका हो नि त। अनि एमालेसँग मिले, एमालेलाई सभामुख बनाए, फेरि काङ्ग्रेससँग मिले, काङ्ग्रेसकोलाई राष्ट्रपति बनाए, हेर्नुहोस् है, रासोपालाई उपसभामुख बनाए, माओवादीबाट आफ्नै भाइलाई राष्ट्रिय सभाको अध्यक्ष बनाए, अनि आफू प्रधानमन्त्री बने। राजनीतिमा सन्तुलन मिलाएको हेर्नु त प्रचण्डले। त्यसको बावजुद उनले नारायण काजीलाई ल्याएर भट्टाभट तपाईँको पूर्व गृहमन्त्रीदेखि लिएर पूर्व उपप्रधानमन्त्रीलाई थुन्न थाले। आफ्नै पार्टीको तपाईँको पूर्व सभामुखलाई सम्म ल्याएर थुने।
त्यो त तर्साउने काम गरेका हुन्।
सुन्ला,
जब सत्ता फेरबदलको चलखेल हुन्छ त्यो नाङ्लो ठटाएर हात्ती तर्साए जस्तो गरे, कुनै कारबाहीमा परे थुनिए।
अनि नेपालमा 5 वर्ष चाहिँ सुन्नुहोस् न, नेपालमा 5 वर्ष कुनै पनि सरकार यो 34 वर्ष दौरान चलेको छैन। 2/3 बहुमत ल्याउँदा पनि चलेन। सुन्नुहोस् है, केपी ओली त 2/3 बहुमतको सरकारको प्रधानमन्त्री थिए, एकजना भ्रष्टाचारीलाई समाते उनले, समात्न लगाए। जब आफ्नो प्रधानमन्त्री पद अब प्रचण्डलाई पालो दिनुपर्ने अवस्था आयो, पुस 5 गते तपाईँको संसद विघटन गर्यो 2077 पुस 5 गते केपी ओलीले। सुन्नुहोस्, त्यसकारणले पुरै कार्यकाल गर्न नसक्दाखेरि पनि काम गर्न खोजेको त प्रचण्डले देखायो नि त। काम गर्न खोजेको तपाईँ प्रचण्डलाई मैले राजनीति सन्तुलन मिलाएको हेर्नु न तपाईँ, अहिले यिनी प्रधानमन्त्रीबाट यिनी अविश्वासको मतलब पर्न जाँदै भन्दा अगाडि जम्मा 15 दिन अगाडिको कुरा हो। राजदूतावासहरू नियुक्ति गर्ने बेलामा, सरी राजदूत नियुक्ति गर्ने बेलामा 11 जना राजदूत खाली हुँदाखेरि राजदूत नियुक्ति गर्दाखेरि माओवादी कोटाबाट एकजना पनि राखेनन् यिनले। 8 जना एमालेबाट, 2 जना राजसभाबाट, 1 जना मधेसवादी दलबाट राखे। राजनीति सन्तुलन मिलाएको हेर्नु न, काम गर्न खोजेको देखिन्छ क्या। एउटा अपराधीले पनि राम्रो गर्दाखेरि राम्रो हो भन्न सक्नुपर्छ यार। मैले त्यही भनेको,
कुर्सी प्यारो भएर प्रधानमन्त्रीको पद जोगाउन खोजेका हुन्, नभए माओवादीबाट चाहिँ राजदूत हुने कोही योग्य थिएनन्।
कुर्सी प्यारो भएको भए सुन्नुहोस् न, तर उनले व्हिप जारी गरेका थिए, राजदूतमा चलखेल भयो भने, राजदूतमा तपाईँको योग्य मान्छे हालेन भने त्यो चाहिँ फेरि मैले फेल गराउँछु भनेको थिएँ। डाक्टर सुरेन्द्र केसीले पनि बोलेको छन्, यसपालिको राजनीतिक नियुक्तिमा चाहिँ असल मान्छेहरू नियुक्ति गरेको थियो है भनेर बोलेका छन्। त्यसकारण हामी के भन्दैछौँ भने म प्रचण्डलाई राम्रो भनिरहेको छैन, तर एउटा दुश्मनले पनि एउटा खराब मान्छेले पनि राम्रो काम गर्दाखेरि यो चाहिँ राम्रो हो है भनिदिन सक्नुपर्छ क्या। जस्तै अहिले हामी बालेनको प्रशंसा गर्छौँ नि, तर बालेनले कहीँ कतै चुकायो भने, बाटो बिरायो भने यो चाहिँ गलत भयो भन्न त सक्नुपर्छ नि त। हो त्यस्तै प्रचण्डले जीवनभर अपराध गरे होला, तर यो कार्यकालमा यिनले राम्रो गर्न खोजेको भन्ने कुरो प्रश्न छ। यी काङ्ग्रेस एमाले 34 वर्षमा गर्न नसकेको कामहरू प्रचण्डले गरेर देखाए कि
मनको लड्डु घिउसँग खानुभयो प्रचण्ड, राजासँग गएर मिल्छन्, देउबा ओलीलाई के खान्छन् भनेर भ्रम छर्नुभयो जनतालाई।
होइन। अहिले तपाईँ हामीले बोलिराख्दाखेरि केही बितेको छैन नि, मध्यरातको निर्णय अहिले सकिसकेको छैन नि, होइन?
यो हावामा नबोल्नु न, अरू विश्लेषक जस्तो तपाईँ तथ्यमा टेकेर बोल्नु के, भ्रम नछर्नु।
अब के गर्ने त? तपाईँ सबैभन्दा तथ्यगत आधारमा देश विकास गर्ने त केपी ओली रहेछन्, जान्न त उसलाई गएर जय जयकार गर्नुहोस्। हामीले त एउटा विश्लेषण नगर्ने हो नेपाली जनताले, यो हुन सक्छ है, यो हो है भन्ने हो नि।
केही देखिएन, अलिक गाइडलाइनै भएन।
मैले तपाईँलाई भनिसकेँ त, यिनीहरू दुईजनाको मिलन अप्राकृतिक मिलन हो। यो राति 12 बजेको तपाईँको यसलाई तपाईँ के उपनाम दिने हो मलाई थाहा छैन, होइन? तर यो अप्राकृतिक मिलन हो। यो मिलनले जब जब यिनीहरू दुईजना मिलेका छन्, देशले धेरै महत्त्वपूर्ण भूभागहरू गुमाएको छ, देशमा धेरै ठुला राष्ट्रघात सन्धि सम्झौताहरू भएका छन्। अब यिनीहरूको मिलनलाई पनि मलाई त्यस्तै लाग्छ।
तर राजासँग मिल्ने त परै जाओस्, नागार्जुनतिर पनि फिर्केनन् प्रचण्ड।
होइन, प्रचण्ड होइन, केपी ओली र शेरबहादुर देउपाले पनि राजा ल्याउँछन् यो देशमा। तपाईँ हेर्दै गर्नुहोस्, यिनीहरूसँग कुनै उपाय छैनन्। त्यसका बावजुद पनि यिनीहरूको अन्तिम ठाउँ भनेको गोलघर हो, जेल हो। हामी हालेरै छोड्छौँ, हामी जिउँदैछौँ क्या, र देशभक्त योद्धाहरू हामी बाँचेकै छौँ र हामी बाँच्छौँ। हामी 3 करोड नेपाली जनतालाई देशभक्त बनाउँछौँ। सुन्नुहोस्, त्यसपछि जब तपाईँ देशभक्त बन्नुहुन्छ नि, त्यसपछि यस्ता अपराधीहरूले भाग्नु सिवाय अरू कुनै ठाउँ हुँदैन यिनीहरूसँग।
औँलामा यहाँ सुन्नुहोस् न, औँलामा गन्ने योद्धाहरू केही मात्रै छन्, सबै काङ्ग्रेस एमालेका मान्छेहरू, कार्यकर्ताहरू। सम्भव छ जेल हाल्न सम्भव छ केपी ओली देउबाहरूलाई?
तपाईँले संविधानको पालना, कानुनको पालना र सुशासनलाई आत्मसात गरेर अगाडि बढ्नुभयो भने यिनीहरूले जाने भनेको जेल हो। त्यो सम्भव छ किन छैन? मलाई थाहा छ अहिले पनि संविधान सभाको पहिलो चुनावमा हो कि त्योभन्दा अघिल्लो चुनावमा केपी ओलीको जमाना जत्तिकै बराबर मत आएको थियो, उनी पनि त हारेका थिए नि, बुझ्नुभयो नि? निष्पक्ष चुनाव भयो भने यिनीहरूको हविगत के हुन्छ भन्ने कुरो चुनावमा यिनीहरूले गरेको गठबन्धनलाई हेर्नु न। हो, त्यस कारणले देश एकदम गम्भीर मोडमा चाहिँ छ राज्य, जे पनि हुनसक्छ। मैले भने नि, केपी ओली नै प्रधानमन्त्री हुन सक्छन् संविधान मिचेर, जबरजस्ती गरेर अदालत राष्ट्रपति सबैले आकर्षण गराएर हुन सक्छन्, तर त्यो भयो भने यो देशमा अर्को गम्भीर राष्ट्रघातको सम्भावना प्रबल भएर आउँछ। त्यसैले त युवा नेताहरू तपाईँको मन्त्रीमण्डलमा गएका छैनन्, उनीहरू खबरदारीमा बसेका छन्। यता हामी, हाम्रो आवाज, हामीले जुन यो हुनसक्छ, यो हुनुपर्छ भनेको त जनतालाई जगाएको पनि त हो नि। यो काण्डे पाराले बोलेको होइन नि, हावादारी कुरा होइन नि। यो कुराले नेपाली जनता सचेत हुन्छ नि, यिनीहरूले के के हिजो राष्ट्रघात गरे भनेर, बुझ्नुभयो नि? हो, त्यसकारण हामी बोल्छौँ के केपी ओली प्रधानमन्त्री भने मेरो यो बोलीमा कमी कमजोरी आयो र म लुरु लुरु डराएँ भने अनि मलाई तपाईँ तानामाना दिन सक्नुहुन्छ? मलाई जेलको परवाह छैन कि
आज रविले चाहिँ के गर्लान्?
होइन।
प्रचण्डलाई विश्वासको मत दिन्छन् कि
उनीहरू तारन्तार तपाईँको संसदीय दलको मिटिङमा बसिरहेछन्, उनीहरूको केही छैन। रविजीले आफू असुरक्षित हुने निश्चित भयो भने उनी जान सक्छन् केपी ओली कहीँ, उनी हिजो पनि गएका हुन्।
फेरि गृहमन्त्री पो पाउने हुन् कि?
रवि लामिछाने जालान् वा नजालान्, हामी त जाँदैनौँ नि त, हामीलाई थाहा छ नि त। हामी उनका दौरा सुरुवालको तुना इजार छ नि फुस्काउनलाई कानुनी लडाइँ लड्छौँ,
पार्टीको तयारी भइसक्यो बालकोटमा, कसरी लडाउनुहुन्छ?
कानुनी लडाइँ लड्छौँ नि। संविधान सम्मत त केपी ओली प्रधानमन्त्री बन्दै छैनन् नि, उनी आफैले बोलेको भिडियोहरू सार्वजनिक भएको छ। यति हुँदाहुँदै सचेत नेपालीलाई तपाईँको किल्चेर यिनी प्रधानमन्त्री बन्छन् भने कानुन रूपमा लडाइँ हुन्छ, जनताले प्रतिवाद गर्छन्, हेर्दै गर्नु होला। हुन्छ यहाँ भीषण सडक आन्दोलन, राष्ट्रघात गरेर देखाओस् त फेरि अर्को महाकाली बेच्ने।
यो प्रचण्डको उथलपुथल भन्ने शब्द चाहिँ भाइरल भयो, के हो उथलपुथल आज बताइदिनुहोस् तपाईँले।
अहिले मैले पनि सम्भावना अहिलेसम्म अब आजै केही हुने भन्ने हामीले सोचेका थियौँ। हुन त 11 बजे संसद बोलाइएको छ क्यार, 11, 12, 1 बजेतिर विश्वासको मत लिने होलान् होइन। तर त्योभन्दा अगाडि बिचमै मैले भने काङ्ग्रेसहरू तपाईँको सबै अहिले शीर्ष नेताहरू उता गएका छन् होइन, 1 नम्बर प्रदेश आज आउने होलान्। अब अहिले तपाईँको सायद भोटै नहाल्नलाई होला, यो मौसम पनि यहाँ बिग्रेको छ होइन। सबैले भोट नहाल्ने त भने, तर नहाले भने के हुन्छ त? अब नेक्स्ट प्रक्रिया के हुन्छ त्यसपछि थाहा हुन्छ क्या यहाँ के हुने गेम के हो भनेर। कुरो प्रचण्डले भोट नपाउने त निश्चित भइसक्यो त
त्यो त अस्ति नै थाहा भइसक्यो नि, एमाले सरकार छोड्न सक्यो।
होइन। उनले भोट पाएर बहुमत आउँछन् भन्ने होइन, तर अन्तिम अवस्थामा एमालेलाई काङ्ग्रेसले धोका दिने भन्ने एमाले थाहा पायो भने रातारात प्रचण्ड फेरि प्रधानमन्त्री हुन्छन्, हेर्दै गर्नुहोस् तपाईँ। एमाले फेरि प्रचण्डलाई भोट हाल्न बाध्य हुन्छ, एमाले हाल्न खोज्यो भने उता काङ्ग्रेस पनि बाध्य हुन्छ। काङ्ग्रेसमा त त्यो अप्सन बाँकी छ नि, दुइटै हातमा लड्डु छ शेरबहादुर देउवाको, तर एउटा हातको लड्डुले कपलाको आफू खान पाएका छन्, अर्को हातको लड्डु चाहिँ केपी ओलीसँग छ क्या, जुन चाहिँ 18 महिनापछि मात्रै यिनले खान पाउँछन्। भनेपछि अब त्यो मुख रसाएको छ, लड्डु खाइहाल्नु पर्ने छ, तपाईँ 18 महिना कुर्नुहुन्छ कि भर्खरै खानुहुन्छ? काङ्ग्रेस के रणनीति होला मलाई भन्नुहोस्।
होइन, काङ्ग्रेसले त ओली नै प्रधानमन्त्री हुन् भनिसक्यो, उनीहरूले मन्त्रालय बाँडफाँड गरिसकेपछि।
होइन, यो नभने भने त केपी ओली अहिले नै रातारात प्रचण्डसँग मिलेर फेरि भोट प्रचण्डलाई हारेर विश्वासको मत दिलाइहाल्छ नि। यो भनेर चाहिँ अल्झाइरहेको जस्तो लाग्छ केपी ओलीलाई।
तर राजासँग प्रचण्ड मिल्नेवाला चाहिँ रहन्छन् होइन, यसरी बुझेको होला जनताहरूले।
प्रचण्ड राजाभन्दा बाहिर कहिले गएनन्। उनीहरूको लडाइँ भूमिगत पनि हिजोको दिनमा हो। गणतन्त्रका पिता प्रचण्ड हुन्, त्यसकारणले गणतन्त्रमा हामी प्रचण्डको वकालत गर्दैछौँ। यिनीहरूको त वकालत गरे भयो, यिनीहरू देशद्रोही राष्ट्रघातीहरूको। यिनीहरू त हिजो राजाकालमा पनि दाम चढाउनु गएको होइन, मलाई प्रधानमन्त्री दिनु पर्यो भनेर। प्रचण्ड मात्रै उनी एउटा व्यक्ति नगएको। सुन्नुहोस्, हिजो राजाकालमा पनि यिनीहरू मन्त्री प्रधानमन्त्री बने, लोकतन्त्रमा गणतन्त्रमा सबैमा मन्त्री प्रधानमन्त्री भए यिनीहरू। भनेपछि यिनीहरूले नचाहेको त केही छैन नि केपी ओली र शेरबहादुर देउपाले। त्यसैले गणतन्त्रको यदि पिता कोही हो भने त्यो प्रचण्ड हो, यदि गणतन्त्रै मान्ने हो भने प्रचण्ड मान्नुपर्छ भन्ने हाम्रो भनाइ हो क्या, स्पष्ट हो यो। 3 करोड नेपाली जनताले जुरुक उठेर यो कुरो बुझ्नुपर्छ र गणतन्त्रलाई न्याय वास्तवमा प्रचण्डले आफ्नो कार्यकालमा गरेका छन्। हो, अब मेरो गणतन्त्रमा यी अपराधीहरूले शासन गर्छन् भने योभन्दा राम्रो त म देश, यो राष्ट्रका निर्माता पृथ्वीनारायण शाहको सन्तान राजा ज्ञानेन्द्रसँग मिल्नु उचित हो भन्न सक्छन् प्रचण्ड, किनकि उनी देशभक्त देखिएका छन्। यिनीहरूभन्दा केही हदसम्म प्रचण्ड देशभक्त देखिएका छन्, राष्ट्रवादी देखिएका छन्, काम गर्न खोजेका छन्, जनताको पक्षमा उत्तरदायी भएका छन्।
तर ओली प्रचण्ड पनि त सुध्रेलान् नि त, अहिले त जताबाट पनि दबाबै दबाब, जनताको आक्रोश होला।
अब एउटाको र्याल चुहेको छ, बोली बोल्न सक्दैनन्, अर्को किडनी फेरे फेरे छ, तपाईँको 4 जना समातेर भऱ्याङ चढाउनु पर्छ।
कपाल फुलेको छैन, कपाल फुलेको छैन ओलीको, अझै 20 वर्ष चलाउँछु भन्छन्।
अब यिनीहरू सुध्रेर सुन्नुहोस् न, होइन, अब यिनीहरू सुध्रेर देश हाँक्न सक्लान्? हो, सराम छ। मैले भने नि, यदि काङ्ग्रेसले साँच्चै नै काङ्ग्रेस भएर हेऱ्यो र यो अवसरलाई आत्मसात गर्यो भने केपी ओलीले गरेको निर्णय केपी ओलीलाई आत्मघाती निर्णय हुनेछ। यो अहिले हामीले भन्दाखेरि अब 4-5 घन्टाको फरक होला होइन, आफ्नै खुट्टामा बन्चरो हानेको प्रमाणित हुनेछ, हेर्दै गर्नुहोस्।
आर्जुले ड्रेस सिलाइसकिन् रे परराष्ट्र मन्त्री खानको निम्ति।
शुभकामना छ। अब यिनीहरूको गठबन्धन भयो भने हुने कुराहरू के के हुन्छन् थाहा छ? जति यिनीहरूको हुन्छ सर्वोच्चबाट त भए पनि हामी लडाइँ लडेर यो अप्राकृतिक गठबन्धन वा यो तपाईँको गैर संवैधानिक प्रधानमन्त्रीलाई त हामीले लडाइँ लड्छौँ नै
एमालेबाट बैगुनी केटो भन्थे ओलीले, योगेश भट्टराई अर्थमन्त्री हुने कुरा छ, ठिक छ?
होइन। शुभकामना छ यहाँहरूलाई, शुभकामना छ। तर अब जे पनि हुनसक्छ है यसमा म केही भन्दिनँ, किनभने काङ्ग्रेसले पाएको प्रधानमन्त्री 18 महिना कुरेर त्यो केपी ओलीले मलाई फेरि देलान् भन्ने कुरो चाहिँ काङ्ग्रेसहरू विश्वस्त छैनन्। अहिले पनि धेरै कुरा हेर्न बाँकी छ, हेरौँ के हुन्छ।
ओलीलाई शुभकामना दिनुहोस् अन्तिममा प्रधानमन्त्रीको लागि।
होइन, अब बन्ने प्रधानमन्त्री जसैलाई पनि शुभकामना छ, तपाईँहरूलाई शुभकामना छ। देश र जनताको लागि काम गर्नुभयो भने, गलत बाटोबाट आउनुभएको रहेछ भने पनि हामी वाहवाही नै गर्नेछौँ। तर फेरि पनि उही राष्ट्रघात, उही आफ्ना भ्रष्टाचारहरूलाई तपाईँको सफाइ दिने हिसाबले भ्रष्टाचार लुकाउनेलाई कानुन बनाउन थाल्नुभयो भने जनताले प्रतिवाद गर्छन् अनि घर घरमा गएर लखेटेर श्रीलङ्काको हालत बनाउँछन्। हेर्दै गर्नुहोस्।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।